भित्र आउनुहोस् न।
नमस्ते दाई।
नमस्ते बहिनी, के काम होला?
दाई, मलाई चाहिँ फेमिली भिजा चाहिएको थियो। अनि मैले सबै ठाउँमा बुझेँ, बुझ्दाखेरि मलाई काहीँ 20,000 भन्यो, काहीँ 25,000 भन्यो, काहीँ 17,000 भन्यो। अनि मलाई अब यो बिलिभै लागेन क्या। म चाहिँ अब जता जसलाई सोद्धाखेरि पनि त्यही भने। अनि त्यसरी मैले दुई चारजना साथीहरूलाई सोधेको, तपाईँको नाम लिएँ, ललित दाई भन्नुभयो। अनि त्यसरी मैले टिकटकमा सर्च गरेर हेरेँ, तपाईँ हुनुहुँदो रहेछ नि त, भिजाको काम गर्नुहुँदो रहेछ। अनि त्यस पछाडि तपाईँलाई बुझौँ भनेर आएको, कहाँ कहाँ खोज्दा खोज्दा बल्ल भेटेँ तपाईँलाई।
ए हुन्छ बहिनी, बस्नु, बसेर म सबै कुरा तपाईँलाई सम्झाउँछु ल डिटेल्समा है।
हुन्छ दाइ।
फ्यामिली भिसाको बारेमा बुझ्नको लागि आउनुभएको कि लिनको लागि आउनुभएको राइट?
बुझ्नको लागि आएको दाइ।
बुझ्नको लागि र फ्यामिली भिसा चाहिन्छ तपाईँले।
हजुर हजुर।
पहिला हाम्रोबाट हुने सुविधाहरू तपाईँलाई जानकारी गराउन चाहन्छु। फ्यामिली भिसा मात्र होइन, तपाईँ युएईभरिमा या फेरि कुनै पनि ठाउँमा विश्वभरिमा तपाईँ पासपोर्टको एपोइन्टमेन्ट डेट लिन चाहनुहुन्छ भने हामी यहाँबाट गरेर दिन्छौँ। र दुबईको खास गरेर एम्बेसी र हाम्रो बिचमा कुनै पनि काम छ भने हामी गरिरहेको छौँ अलरेडी। र तपाईँ स्पेसली फ्यामिली भिसाको लागि आउनुभएको छ, हामीबाट हुने सेवा सुविधाहरू पासपोर्ट रिन्यू गर्ने पर्ने, पासपोर्ट हराइसकेको छ, लस भइसकेको छ, ड्यामेज भइसकेको छ लगायत family visa, visit visa, absconding, overstay, fine, block list, business सेटअपदेखि लिएर इजहारी सबै काम हुन्छ, डकुमेन्टको सबै काम हुन्छ। स्पेसली तपाईँ फ्यामिलीको लागि बुझ्न आउनुभएको छ भने म भन्न चाहन्छु। हजुरको नाम के होला?
मेरो नाम ईश्वरी जमकटेल, मेरो भक्तपुर।
नेपाल कुन ठाउँ? भक्तपुर। धेरै राम्रो ठाउँबाट आउनुभएको छ। यो दुबईमा मौका आउनुको रहस्य के हो? यहाँ धेरै ट्राभल्सहरू छ, धेरै एजेन्सीहरू छ, तर खोज्दा खोज्दै हाम्रो घरसम्म आउनुभयो, खुसी लाग्यो। कसरी आउनुभयो र के सोचेर आउनुभयो?
दाइ, मैले त तपाईँलाई धेरै ढिला भेटेँ नि, त्यही पनि अब राम्रो हुन्छ कि। अब धेरै ठाउँमा बुझ्दाखेरि सबैजनाले के भन्यो भन्दाखेरि ललित दाईलाई एकचोटि भन्नु, ललित दाईलाई एकचोटि भन्नु। अब ललित दाई को? अनि मैले पनि यसो भने ललित दाई को हो भनेर भने, ललित दाई को भनेर मैले सोद्धाखेरि उनीहरूले के अरे टिकटकमा सर्च गरेर हेर्नु न, लाइभमा आउनुहुन्छ यसो भन्नुभयो। अनि त्यही पनि मैले तपाईँलाई पनि झट्टै विश्वास गरिनँ नि त। मैले पनि दुई चार दिन लाइभमा हेरेँ, अनि तपाईँको लाइभमा आउने मान्छेहरूलाई सोधेँ, उहाँहरूले तपाईँको बारेमा राम्रो भन्नुभयो क्या। अनि त्यस पछाडि मैले खोज्दै खोज्दै आइपुगेँ, आज त बल्ल धन्न भेटाएँ।
ठिकै छ बहिनी, हेर्नुहोस् हाम्रोबाट फ्यामिली भिसाको प्याकेजको रेट विभिन्न किसिमको रेट हुन्छ होइन। तपाईँ कहाँबाट कतिमा बुझेर आउनुभयो थाहा भएन, भर्खरै तपाईँ भन्नुभयो कोही 15,000 माग्छ, कोही 20,000 माग्छ, कोही 25 माग्छ, कोही के के माग्छ। त्यो रेट वास्तवमा छैन, त्यति पर्दैन। त्योभन्दा धेरै न्यून रेटमा, एकदम कम रेटमा हामी फ्यामिली भिसा लगाएर दिन्छु तपाईँलाई। त्यसमा तपाईँ, तपाईँको हस्बेन्ड, तपाईँको बच्चाहरू सबैको त्यसमा हुन्छ। तपाईँ स्पोन्सर भइसकेपछि सबै हाम्रोबाट हुन्छ। रेटहरू तपाईँले सबैमा वाट्सएपमा ट्र्याक गरेर दिन्छु। यो सोसल मिडिया हो, यहाँ खासै भन्न मिल्दैन। केही सोध्न चाहनुहुन्छ?
अनि दाइ, मैले यसो बाहिर बुझेअनुसार चाहिँ मान्छेले के भन्छन् भन्दाखेरि फ्यामिली भिजा लाउँदाखेरि अब फ्यामिली भिजा लाग्यो पछि अब त्यस्तै अब कम्पनी नराम्रो भयो भने उनीहरूले चाहिँ अब हाम्रो भिजा चाहिँ 5 महिना 6 महिनामा चाहिँ क्यान्सल गरिदिन्छ अरे, त्यस्तो हुन्छ र?
हो, एकदम सही प्रश्न गर्नुभयो बहिनी। तपाईँको मनमा चाहिँ यो प्रश्न आयो, त्यसको लागि म धेरै खुसी छु। तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर मेरो युट्युब आइडी ललित आर्ट 2024। एकदम राम्रो प्रश्न गर्नुभएको छ बहिनीले, सब्सक्राइब गर्दै जानु होला। वास्तवमा दुबईमा यस्तो हुन्छ, तपाईँलाई सस्तोमा भिसा दिन्छ, 5,000 6,000 भिसा दिन्छ, इभेन 20,000 25,000 भिसा दिन्छ, तर 6 महिना पछाडि ट्याक्कै तपाईँको भिसाभित्रबाट क्यान्सल गरिदिन्छ, भन्नाले त्यसमा रिप्लेसमेन्ट गरिदिन्छ र तपाईँलाई थाहा हुँदैन, किनकि तपाईँसँग एमरेट्स आइडी हुन्छ र एमरेट्स आइडीमा टन्नै टाइम हुन्छ। तपाईँ के सोच्नुहुन्छ कि मसँग एमरेट्स आइडी छँदैछ, टाइम छँदैछ र बाहिर पुलिसले भेटाउँदा पनि तपाईँले केही गर्दैन, एमरेट्स आइडी हेर्छ छोडिदिन्छ। तर जब तपाईँ अर्को भिसा थप्नुहुन्छ या फेरि घर जानुहुन्छ, त्यतिखेर तपाईँले इमिग्रेसनबाट आउट गरिदिन्छ, पठाइदिन्छ, फर्काइदिन्छ, घर फर्काइदिन्छ। एकदम राम्रो प्रश्न गर्नुभयो। त्यसैले फ्यामिली भिसा या कुनै त्यस्तो फ्रिलान्सर भिसा लिँदै जाँदाखेरि कम्पनीको बारेमा बुझ्नु एकदम जरुरी हुन्छ। कम्पनी पुरानो हो कि नयाँ हो, कम्पनी लिस्टेड हो कि होइन, के कसो छ, सबै बुझेर चिनेको मान्छे छ भरपर्दो चारैतिरबाट चौतर्फी कुराहरू पत्ता लगाएर मात्रै प्रोसेस गर्नु होला है भनेर रिक्वेस्ट गर्न चाहन्छु। बहिनी, तपाईँ मबाट लगाउनु भन्न खोजेको होइन, तर जेन्युन काम कहाँ कुन ठाउँबाट हुन्छ, कम्पनीको पुरै डिटेल्स हेरेर मात्रै प्रोसेस अगाडि गर्नु होला। अझै केही सोध्न चाहनुहुन्छ?
अँ दाइ, अर्को पनि मेरो मनमा चाहिँ यसो गुन्जेको क्वेसन चाहिँ के भन्दाखेरि मान्छेहरूले भन्छन् कि यो फ्यामिली भिजा, ए फ्रिलेन्सर भिजा, फ्यामिली भिजा हुन्छ नि, त्यसमा चाहिँ अब कम्पनीले चाहिँ के गरिदिन्छ अरे भन्दा अब उनीहरूको भिजा क्यान्सल भयो, लोन निकालिदिन्छ, अनि त्यस पछाडि त्यत्तिकै छोडिदिन्छ अरे, त्यो चाहिँ के हो दाइ?
एकदम लोनको कुरा गर्नुभयो, हुन त लोनको लामो प्रोसेस हुन्छ होइन, यो भिडियोमा सर्टकटमा भन्न चाहन्छु।
हजुर।
लोनको लागि डिटेल्समा एउटा अर्को भिडियो तपाईँहरूको बिचमा राख्नेछु। बहिनीले सोधेको प्रश्नको जवाब सर्टकटमा दिन जाँदैछु।
यहाँ वास्तवमा लोन निकाल्छ, निकाल्दैन भनेको होइन। तपाईँको नाममा लोन लिइदिन्छ, तपाईँको नाममा आइफोन इन्स्टलमेन्टमा लिइदिन्छ, के के गरिदिन्छ, सिम कार्ड चलाइदिन्छ पोस्टपेड, त्यो कुरा हामीलाई थाहा हुँदैन। तपाईँको नाममा सिम निकालिदिन्छ, त्यही सिमबाट भेरिफाई गरेर के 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 गरिदिन्छ। र सबै कुरा जब तपाईँ घर जानुहुन्छ त्यतिखेर इमिग्रेसनमा थाहा हुन्छ, जुन बेला तपाईँको भिसा क्यान्सल हुन्छ। त्यसैले सबै कुरा बुझेर गर्नुपर्ने हुन्छ। हजुर मेरो अफिसमा भोलि आउनुहोला र अफिसमा आएर डिटेल्समा बुझ्नुहोला। हाम्रो अफिस गुबेबा बस पार्क मेट्रो स्टेसनको नजिकै रहेको छ। आएर त्यहाँ बसेर मजाले कुरा गर्नुहोला र बुझ्नुहोला। हजुरको मन मान्यो भने, इच्छाले मान्यो भने अगाडि प्रोसेस गरेर हामीसँग कारोबार गर्नुहोला भन्ने हजुरलाई जानकारी गराउन चाहन्छु।
अनि प्राइसको बारेमा चाहिँ केही भन्न मिल्दैन अहिले?
प्राइसको बारेमा यो सोसल मिडिया हो। अब हामीले 5000, 2000, 3000, 4000 भनेपछि मान्छेहरू कुरा काट्ने धेरै हुन्छ। प्राइस हाम्रो सरप्राइज हुन्छ, यो प्राइस हाम्रो हामी बिचै हुन्छ, त्यो प्राइस हामी फ्लास गर्दैनौँ। तर आशा गर्दछु तपाईँ जहाँबाट जुन तरिकाले प्राइस भन्नुभयो 14,000, 15,000, 20,000, 25,000, त्यो प्राइस पनि छैन, त्योभन्दा नि न्यून प्राइस छ हाम्रोमा र जेन्युन छ र हामी सबै ग्यारेन्टीको साथमा दिन्छौँ, विथ इन्सुरेन्सको साथमा है बहिनी।
हुन्छ दाइ, अब म भोलि अफिस भिजिट गर्छु नि।
हुन्छ बहिनी, अफिस भिजिट गर्नु होला है त। नमस्ते।
हस् त दाइ, धेरै कुराको जानकारी पाएँ। म अब भोलि हजुरलाई लिएर तपाईँको अफिसमा आउँछु।
हुन्छ बहिनी, ल धन्यवाद, आउनु होला है।
हुन्छ दाइ, गएँ ल।
ल ल हुन्छ।